ल दर्शक महानुभावहरू, यहाँनिर दमादम हाम्रो टुचन टोली अथवा जो पाइपलाइन अहिले जडान गरिराख्नु भएको छ उहाँहरूले खाना खाइसक्नु भएको छ। यता हाम्रो बल भाइ, के छ खानपिन भइसक्यो?
हजुर भयो दाजु,
अहो, के छ, कस्तो थियो आजको खाना?
एकदम स्वादिष्ट।
स्वादिष्ट।
हजुर
काम कता के के हुँदैछ अहिले?
काम अब यो हाम्रो अगाडिको टिमले जोडेको ठाउँसम्म चाहिँ हामीले जोडिसकेर छर्या हो।
जस्तो भन्नाले अगाडिको टिमले भन्नाले
अगाडि हाम्रो भन्दा पनि अगाडि टिम हाल्नु भएको थियो नि त,
ए अर्को टिम पनि छ, उहाँहरूले चाहिँ के गर्नुभएको छ उहाँहरूले?
उनीहरूले जोडे अनि पाइप जोड्नु भएको थियो, यो माथि यो देवी थानदेखि उता जोड्नु भएको रहेछ, त्यहाँसम्म चाहिँ हामीले जोडेर क्लियर गरिसक्यो।
हजुर, भनेको टुचन, तपाईँहरू टुचन टोली हो कि पाइप जोड्दै जोड्दै आउनु?
टुचन हामी टुचन पनि हो, पाइप टोली पनि हो, दुइटै।
ए दुइटै टोली हो है। ए भने पछाडि अब अहिले चाहिँ ठ्याक्कै माथि कहाँनिर हो?
अहिले चाहिँ हामीले पाइप माथि यो खै के ठाउँको नाम थाहा भएन, त्यो डाँडा छ, यो टावरकै डाँडामा छ, त्यहाँदेखि उता दुई टिमले अस्ति दुई दिन अगाडि जोड्दै जानुभएको रहेछ पाइप बिच्चाकै, अनि त्यहाँसम्म चाहिँ अहिले हामी जोडेर क्लियर गरिसक्यो।
टावर भएको? टावर भएको, हजुर। भन्नाले उहाँहरूले गरेको भन्दा फरक तपाईँहरूको काम चाहिँ के छ त?
अब हाम्रो
जस्तो होइन, अगाडिको टोलीले पनि जोड्दै गयो, तपाईँहरू पनि त्यही हो काम कि?
हजुर हामी त्यही, हामी चाहिँ अब उनीहरूले जोडेर पुगिसक्यो, हामी चाहिँ फेरि उता यो लुक्वापट्टि ए पकुवा जान्छौँ टुचनमा पाइप लाउनु।
ए टुचनमा त्यो चाहिँ कहिले हुन्छ?
त्यो अब भोलि पर्सितिर हुन्छ होला, भोलि अब आज पानी चाहिँ त्यहाँ झारिन्छ होला, त्यहाँ लुक पकुवामा।
पर्सितिर हुन्छ। कहाँ? ए पानी झार्ने आज?
आज अब पानी हामीले यहाँदेखि अब सञ्चालन गरेर अब पियर फाल्दै जानुपर्ने छ।
भन्नाले त्यो चाहिँ वासआउट गर्ने त्यहाँनिर। ए भनेपछि पकुवामा आज बेलुकासम्ममा?
भोलिको लागि तयारी चाहिँ गरिराख्ने हो। पानी चाहिँ अब आउँछ आउँदैन चेक पनि गर्नु पऱ्यो नि त अगाडि, त्यो भएको कारणले चेक गर्ने।
भोलि भन्नाले पर्सि
पर्सि कि भोलि खै कहिले त्यसको
शनिबार चाहिँ यहाँ बृहत के पानी झार्ने पक्का हो?
त्यो चाहिँ पक्का नै होला। त्यसको लागि हामी चाहिँ पानी चेक गरिँदैछ गर्ने अब खाना खाएपछि।
ए हजुर। ए तपाईँहरू भनेपछि वासआउट पनि गर्दै गर्दै आउँदै हुनुहुन्छ, मतलब एयर लिक चेक गर्दै गर्दै।
हजुर पछि पछि हजुर
ओहो ल गजब, धन्यवाद तपाईँलाई।
हजुर।
यता हाम्रो माया दिदी पनि हुनुहुन्छ, हाम्रो समला बहिनी, सरोज दाई, सङ्गीता म्याम सबैजना हुनुहुन्छ। आजको यो खानाको बारेमा भनिदिनुहोस् न, कसको कताबाट कसरी व्यवस्थापन भएको हो?
दाजु यहाँ यो चाहिँ यस्तो हो दाजु, सुमी लिम्बू दिदी हुनुहुन्छ होइन, उहाँ दिदी चाहिँ सुमी लिम्बू, उहाँको श्रीमान टेकमान खाम्बो।
हजुर हजुर हजुर
यहाँ चाहिँ सुमी लिम्बू चाहिँ धरान 19, धनकुमार दाजु हुनुहुन्छ नि, उनीहरूबाट आउनुहुन्छ नि, उहाँको बहिनी हो।
हजुर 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 हजुर
टेकमान खाम्बो उहाँको श्रीमान चाहिँ सुमी लिम्बूको श्रीमान टेकमान खाम्बो तेह्रथुम, अनि हाल चाहिँ युके फामरोमा हुनुहुन्छ। त्यो 25,000 पैसा अस्ति पठाउनु भएको थियो दिदीले, लगभग एक महिना जति भयो होला क्या दाजु।
हजुर
अनि यहाँ अब टुचान टोलीहरूलाई खाना दिनुको लागि भन्नुभएको थियो। अब जहाँ दिँदा हुन्छ किचनमा श्रमदाता शनिबार दिँदा हुन्छ नानी, मिसाएर दिनुहोस् भन्नुभएको थियो। उहाँ दिदीसँग चाहिँ किन हाम्रो परिचय भयो भने यहाँनिर युकेदेखि आउनुभएछ, आएपछि चाहिँ हामी उहाँहरूसँग पर उमा त्यो कुन ठाउँनिर पो हो, ओह्रालो ओह्रालो झर्ने ठाउँको नामै थाहा भएन, त्यहाँनिर चाहिँ पाइप हामी सँगै हो अलि वरतिर दाजु, त्यो डाँडामा हो, अलि छिट्टै काम पनि सक्यो त्यस दिन।
सिन्दुरपोछातिर कि कता? हजुर ए ए ए
अनि उहाँ दिदी चाहिँ दिदी र दाइ आउनु भएको थियो। अब हामी चाहिँ एउटा कुरा पहिला तानेर अनुभव छ, उहाँहरू चाहिँ युट्युबमा हेरेर हेरेर कति पाइप तानु तानु लागेर उहाँहरू आउनु भएको थियो धनकुमार दादासँगै।
हजुर
अनि अब त्यहाँदेखि अब पाहुनाहरू उहाँहरू, अनि मैले उहाँसँगै लिड गरेर हामी गयौँ दिदीहरूसँग। पाइप पनि तान्नुभयो उहाँहरूले, पाइपको लागि डोनेसन दिइराख्नुभयो। अनि दिदीले म युके पुगेर म पठाइदिन्छु भन्नुभएको थियो। अनि युके पुगिकन अनि पठाउनु भएको थियो क्या पैसा दाइ, अनि 25,000 पठाउनु भएको थियो।
हजुर हजुर
अनि उहाँले सोद्धा चाहिँ के गर्दा हुन्छ, टुचन टोलै दिनु नि त बहिनी भन्नुभयो। अनि ठिक्क अनि फेरि दाताहरूको पैसा धेरै राख्नु न हुँदैन, अप्ठ्यारो लाग्छ नि त, विश्वासले पठाउनु भएको हुन्छ पैसा, बा खाइदियो भने हुन्छ, आफूले चाहिँ अप्ठ्यारो लाग्छ क्या दाइ। अनि उहाँहरूलाई पनि म सम्झाइराखेको हुन्छु। अनि ठिक्क आज भाइहरूको पनि काम अब लगभग सक्नुमा लाग्यो नि त, अनि त्यही भएर आजै खाना उहाँको बाटो लिएको। यहाँ खास चाहिँ अस्ति नै लगथ्यौँ होला टुचन टोली भाइको त्यो उहाँहरूको चाहिँ माकुम दाइले के भन्नुभयो भने उता पाइपलाइनको भाइहरूले पनि खुवाउनु मन, दाइहरूले पनि खुवाउनु एक साइड खुवाएको थियौँ। म चाहिँ फेरि एकै मेरो मनमा चाहिँ के भयो भने एकै ठाउँ खुवाउनु मन लाग्यो भनेर क्रसर कटेपछि आउँछौँ भन्नुभयो बल्लु भाइले। अनि र उहाँ माथि पाइप टोली र उहाँ टोली एकै ठाउँ दिनु खोजेको, र पनि भएन दाजु आज उता, त्यही भएर अझ घरमै पकाएर अर्कै सानो फ्याक्ट्रीपट्टि रहेछ, अब त्यही लगेर दिन्छौँ।
टोली एउटा, अर्को टोली अर्कोपट्टि छ उता। ए
किनभने दाताले भन्यो बमोजिम गर्नै पर्छ, यो कसैको गोजीको पैसा होइन, होइन सरकारको गोजीको पैसा पनि होइन, हाम्रो गोजीको पैसा पनि होइन।
ओके, ठिक ठिक।
यो भनेको सिर्फ दाताले यहाँ मेन हाम्रो श्रमदाताहरूले खाउने, ल जे पनि कर्मचारी भाइहरूले पनि खाउने भनेर आर्थिक सहयोग पठाउनु भएको पैसा त हामी यहाँ हामी अगुवाहरूले पनि बुझेर दिनु पऱ्यो नि त, त्यही अनुसार चाहिँ गर्नु पऱ्यो।
ठिक ठिक ठिक।
उहाँहरूले विश्वास गर्नुभयो, समलाललाई विश्वास गर्नुभयो, म त्यो अनुसार गर्नुपर्छ क्या दाइ।
जस्तो आज खाना भयो, अरू के के छ तरकारीहरू?
खाना दाजु ऊ रागाको छ 6 केजी, अनि लोकल कुखुरा 14 केजी, अनि आलुदम चटनीहरू साटेर भात त्यस्तैहरू छ हजुर।
ए हजुर, ए ए ए ल ठिक छ हजुर।
अनि आइसक्रिमहरू चिसो चिसो ल्याइदिएको भाइहरूलाई।
अनि त्यो टिकटको कुरा थियो नि हिजो, त्यो पनि के
टिकट अब दिदी आइपुग्नुहुन्छ, धनकुमार दिदी आइपुग्नुहुन्छ।
ए वितरण हुन बाँकी छ यहाँ कि भइसक्यो?
उहाँ छैन, उहाँ लिनु जानुभएको छ, यही दिने दाजु, उहाँलाई यही दिनुहुन्छ, दिने भनेर त्यही दातै आउनुहुन्छ।
यहीँ दिनुहुन्छ? ए टुचन टोलीलाई नै दिने भन्नुभएको थियो नि। ए ल साह्रै राम्रो।
अस्ति उहाँ नै फिल्म दिदीले पनि धनकुमार दिदीहरूले पनि उहाँ यहीँ युकेदेखि आउनु भएर पनि उहाँहरूसँग अस्ति शनिबार पनि पाइप तान्यौँ।
हजुर।
अनि दिदीले त्यो त नानी अब ट्युसन टोलले तपाईँले नै म्यानेज गर्नु भनेर 20,000 दिनुभएको थियो र अस्ति लगेर खुवायो। त्यही दिदी पनि जानुभएको थियो, आज चाहिँ त्यही दिदी नै अब आइपुग्नुहुन्छ दाजु, टिकट चाहिँ उहाँले दिनुहुन्छ।
ए हुन्छ। हस्। हाम्रो खानेपानी व्यवस्थापन बोर्डको स्टोर किपर हुनुहुन्छ हाम्रो गङ्गा भट्टराई सर।
हजुर हजुर
गङ्गा सर, अब के छ, शनिबार पानीले हाम्रो नुहाउनु पर्ने हो? अब
हजुर, सम्भावना छ।
शनिबार ग्रान्ड हुन्छ कार्यक्रम?
अब हजुर, त्यसको लागि अब हामीले फिनिसिङ गरिरहेछौँ अहिले। अब केही बाँकी छ, यो सके पछाडि अब हामी टेस्टिङ गर्छौँ होइन।
हजुर।
टेस्टिङको काममा यो प्लट बाँकी छ। लगभग लगभग हुन हाम्रो शनिबार हामी जो शनिबार झार्छौँ है भन्ने अठोटका साथ हिँडिरहेको छौँ।
आज बिहिबार हो, भोलि शुक्रबार, पर्सिको दिन शनिबार।
हजुर
पर्सि पानी पकुवामा मजाले झर्छ।
हजुर, त्यो झर्नै पर्ने हाम्रो चाहिँ नि एउटा छ।
त्यो जुन मेयर साहबले जुन खुसी मनाउने भनेर भनिराख्नु भएको छ नि, त्यो पकुवामा पानी झर्छ, त्यो भनेको पर्सिकै दिन हो त कि अर्को शनिबार हुन्छ?
त्यो उहाँले अब यो विषयमा मेयर साहबले नै उहाँले पब्लिस गर्नुहुन्छ होइन। यो विषयमा त हामी केही अहिले भन्न सकेनौँ, तर हाम्रो तयारी चाहिँ यो शनिबारलाई पनि भइसक्यो, लगभग हुन सक्छ सर, लागिरहेको छ।
तर हो लागिराख्नु भएको छ।
हजुर
ओके हुन्छ, यता टिकट वितरणको कार्यक्रम हो, म फेरि तपाईँसँग अहिले जोडिन्छु।
हजुर, ल हस्।
ल नमस्कार, यहाँ फेरि टिकट वितरण
तपाईँ पनि आउनु,
हुन लागेको छ यहाँ यो कोकाह भाग 2 च्यारिटी कन्सर्टको। यहाँ जो टुचन टोलीहरू हुनुहुन्छ, पाइप जोड्ने टिम हुनुहुन्छ, उहाँहरूलाई यता दाता स्वयं पनि आउनुभएको छ।
यहाँ चाहिँ को को नाम आएको छ भने त्यो नाम लेख्नु पऱ्यो नि। बले सन्तोष लिम्बू कहाँ हुनुहुन्छ उहाँ?
अर्को टोलीमा होला।
लक्ष्मण ए होइन,
लु यसो गर्नु, नाम बोलाउँदै अब दिनु नि त होइन?
सागर राई, सागर राई नाना ऊ दिनु न बल्लु भाइले, उहाँ बल्लुलाई पल्ले भाइले दिँदा भयो नि त होइन,
बोलाउनु न सागर जानु न। होइन सबै उता अरू साथीहरू उतै होला।
त्यही गरौँ त।
होइन, नाम बोलाउँदै चाहिँ दिनु नि त।
अरूलाई माथि नै लगिदिनु।
यहाँ भएको भएकोलाई दिनु न।
नाना नाम भन्छु तपाईँ दिनु ल।
यहाँ भएको भएकोलाई।
बले राई, बल्लु भाइ उहाँ हो।
ल
ल मैले पाएँ है टिकट।
अनि सागर राई नाना तपाईँको हातबाट
ताली आयो।
ताली पनि हान्नु है।
बबित राई, बबित राई, औ नाना हो त्यसरी। सुदन राई, डम्बर राई, डम्बर दादा ल, पुत्र भक्त राई, पुत्र भक्त राई हो। गणेश राई, ए गणेश राई हो, हाम्रो खाना दियालु भाइहरूको नाम सोधेको थिइनँ। प्रताप तामाङ हुँदो रहेछ, कसरी थाहा भयो नि त नाम। अब विजय मगर,
ताली खै हौ ताली। अब ताली पाइहालौँ।
बुद्धिमान राई,
ल्याइदिइहाल्यो।
खेलमान राई, खेलमान राई,
ओइ कताको खोइ
अनि विराज राई,
म पो अन्तिममा परेको छु कि हौ।
अनि
धन्यवाद।
स्मल राईको ज्ञानबहादुर राई, सुदीप राई, रेमन्ड राई, दुर्गालाल
ए उहाँले
उनीहरू हामी यति नै हो, 13 जना छौँ।
राई, सुदीप राई, हिरालाल राई, दुर्गाबहादुर राई, सुमन खजुम लिम्बू, सुसन खजु, किरण थेगिम लिम्बू,
ए अमर दाई, अमर
सिंहराज राई, सन्तोष राई।
उहाँले पाउनु भएको छैन के नाम उहाँको?
अनि उहाँको चाहिँ अम्बरको नाम चाहिँ
तामाङ।
अमरको गयो त नाम। अमर तामाङ, अमर तामाङ, अमर तामाङ आउनु आउनु, अमर तामाङ।
अम्बर तामाङ बोलाउनु आउनु हिजो लेख्नु अमर तामाङ, ल ऊ अमर तामाङ नाम चाहिँ लेखेको है, टिपेको। ल किनभने फोनमा हिजो हतार टिपेको कि कन्ट्याक्ट पनि भएन तपाईँहरूसँग।
ल अब
यहाँ भएको सबै भइसक्यो। यहाँ नाम लेखेको छैन, यहाँ मिडियामा भएको।
ए
उहाँहरू भइहाल्यो नि त प्रत्यक्ष।
अब दाता नानाले के भनिदिनु पर्यो अनि यताबाट पनि केही कुरा अब उहाँहरूलाई किन दिनुभयो के हो होइन?
उहाँ चाहिँ मेनै ए उहाँ सरको नाम गङ्गाराम, उहाँलाई पनि नाना गङ्गा भट्टराईलाई पनि उहाँ पनि एकदम खानेपानीको सबैजना ल यहाँनिर।
गङ्गा भट्टराई। ल ल
ल नानी बोल्नुहोस् है।
ल, अब नानाको केही कुरा छ भने भनिदिनुहोस्
हजुर
सुरु दिदी ल
नमस्कार। जे हजुरहरू अब बुद्धिमा जेठो भए पनि
दिदी।
दाजु नाना उता उता फर्केर बोल्नुहुन्छ अरे।
जन्मनमा त होइन। हजुर
ल
यो तपाईँहरूसित त केही पनि होइन, यो तपाईँहरूसित एउटा भेट्ने अवसरको लागि मात्रै यो गरेको होइन। तपाईँहरूको यो भविष्य यो हुने पनि होइन, तपाईँहरूले आफ्नो पोजिटिभ कर्म गर्नु पर्यो होइन, अन्यथा नसोचिदिनुहोस् है चिप्ले घटना आयो।
होइन,
होइन होइन
हजुर। अनि जुन तपाईँहरूले अहिले जति पनि यहाँ काम गरिराख्नु भएको छ, तपाईँहरूले भविष्यको लागि पुण्यको काम, छोराछोरीको लागि होइन, आफ्नै लागि पनि अब जे गरियो भने विदेशमा मात्रै होइन स्वदेशमा पनि हुन्छ। त्यो एकदमै पोजिटिभ सोचले तपाईँहरूले बढ्नुहोस्। तपाईँहरू जस्तै हाम्रो मेयर हर्क साम्पाङ पनि तपाईँहरू जस्तै युवा आज जति जे जति हातेमालो गरेर हिँड्नु हुँदैछ, भोलिको दिनमा पनि त्यसरी नै साथ दिनुहोस्। तपाईँहरूलाई पनि उहाँले साथ दिनेछ, तपाईँहरूले पनि दिएरै जानुहोस् होइन। कसले पनि अब बुझिसक्नुभयो, हामीले बुझाउनु पर्दैन। यत्रो अब एक वर्ष होइन, दुई वर्ष होइन, यत्रो धेरै वर्ष भइसक्यो। म यो धरानमा बसेको पनि 30 वर्ष भइसक्यो। 30 वर्षमा पनि यहाँको परिवर्तनहरू खासै केही पनि बुझ्नु सकिएन, लिएन होइन। अनि त्यही भएर तपाईँहरूकै हातमा छ। देशमा सुख दिने दुःख पाउने भनेको आफूले मात्रै नसम्झिनु, आफ्नो छोराछोरीको लागि पनि हामीले बनाइदिनु पर्ने रहेछ, हामीले नै सिस्टम बसाइदिनु पर्ने रहेछ भन्ने सोच्नुहोस् भन्ने एउटा तपाईँहरूसित चाहिँ एउटा यति भन्नु मात्रै हाम्रो तपाईँहरूलाई यति तपाईँहरूको भविष्य त होइन होइन, भविष्य बनाउनु तपाईँहरूको हातमा छ। यो चाहिँ एउटा अब हामीलाई भनौँ न, हामीलाई एउटा शीतलको लागि हावा हुन्छ भने एउटा मनलाई हल्लाउनुको लागि पनि यो गीत पनि राम्रो हो। यो 30 गते 29 गतेको लागि हजुरहरू त्यहाँनिर अब भ्याउनु भयो भने यसरी आइदिनुहोस् भन्नुको लागि मात्रै यहाँनिर खासै त्यति ठुलो कुरो केही पनि होइन। हस् त यति नै मैले।
नातिको नाम भन्नुभयो? ए
मेरो नातिको नाम चाहिँ मालाम राई। भर्खरै अब विदेशमा जन्मिए पनि हजुर जस्तै स्वदेशी सम्झेर आओस्, हजुर जस्तै खटोस् भन्ने सोचले भावनाले चाहिँ गरेको हुन्छ। हस् यति नै मैले।
ए नाति जन्मिएको खुसीमा?
अनि उहाँलाई पनि नाना
हजुर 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 नाति जन्मिएछ अनि सबै परिवारको भएको छ।
ए ल खुसी।
उहाँ भाइ पनि यहीँ रहेछ, आशिष भाइ पनि।
दिदीको नाम चाहिँ के भयो?
हजुर मेरो चाहिँ धनकुमारी राई, पहिले
हजुर, धनकुमारी।
आशिष भाइ यता आउनुहोस्
पाहाड मेरो घर चाहिँ उता खोटाङ हो, अहिले चाहिँ 18मा बस्छु।
हजुर, ए हजुर, ठिक।
भर्खर 2 हप्ता भयो आएको चाहिँ। अनि यसो हजुर यता हजुरहरूसँग चाहिँ यसो भेट्ने मौका गरौँ न त भनेर केही होइन, यस्तो केही
अनि यता अब तपाईँहरूको तर्फबाट कसले यसो उहाँलाई धन्यवाद आभार प्रकट गर्ने होला नि त, तपाईँले नै दिनु।
उहाँ। आशिष भाइ,
ऊ भाइले नै गर्नुहुन्छ होला।
आशिष तपाईँले पनि यहाँ दिदीले नाना
ल, कसैले अब केही बोल्ने होला नि त तपाईँहरू।
हजुर
आशिष भाइ हजुर
बोल्नु।
अब अलिक पारा ल्याउने त फेरि।
यहाँ कोपिला हुँदैन कि
हाम्रो मेरो तर्फबाट आज पालो दिएको हाम्रो सागर दाइलाई।
ए
म कहाँ बोल्नु आउँदैन।
ल,
कोपिला खानेपानीको। ल ल
कोही उहाँ नानाले हामीलाई यो दिनुभयो होइन, हामीलाई सधैँ सधैँभरि हामी उहाँहरूलाई, हाम्रो नानाहरूलाई हामी सम्झिराख्नेछ जिन्दगी जुनीभरि।
हजुर,
उहाँहरूले दिनुभयो हामीलाई, अस्तिदेखि सहयोग दिँदै आउनुभएछ, हामीलाई सम्झेर भेट्नु आइराख्नुहुन्छ। अनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले सोचेको सब पुगोस् भन्न चाहन्छु, तर अब लाग्ने त लाग्दैन होला, त्यस्तै त्यही भन्न चाहन्छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके। अनि तपाईँको घर त कहाँ भयो?
मेरो सुनसरी बडा क्षेत्र 1 सिन्दुरपुच्छा हो।
सिन्दुरपुच्छा। ओहो, सिन्दुरपुच्छा है।
हजुर हजुर
भगवानमा पनि तपाईँ यही टोलीमा हुनुहुन्थ्यो?
हजुर, यही टोलीमा।
पहिले भन्दा अहिले चाहिँ निकै सजिलो हो काम गर्न।
पहिलेको भन्दा त सजिलो भयो यो। पहिला भनेको अब रुट हेर्नुपर्ने हुन्थ्यो होइन, यो त्यो इन्जिनियरहरूले यो रातो ध्वजा बाँध्दै त्यो हेर्दै हेर्दै हामीले लानु पर्थ्यो। यो पालि त अब पाइप लाइन छ, त्यो पाइप लाइन यसो हेर्दै हेर्दै त्यही पाइप लाइन त्यसकै बाटो हुँदै
सजिलो भयो।
सजिलो भयो सर।
ल हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई।
हुन्छ, धन्यवाद।
के भयो अरे?
यो चाहिँ यसो अरे उहाँ धनकुमार दिदीले चाहिँ पत्रकार छुर्चेलीमा बेसरी खटेको देख्नुभयो अरे, भिर पारा टुचन टोलीको सबै भिडियो गर्नुभयो अरे होइन। त्यही दिदीले भन्नुभयो र उहाँको बक्सिस अरे।
यो नानीलाई फेरि केही पनि गर्नु भएको होइन त्यो।
लिला यहाँ दिदीलाई, उहाँ दिदीलाई है नाना भन्नु न लजाउनु भयो नाना 5000 दाजु। उहाँ फेरि किन लजाउनु भएको? यो निकालो, यो निकालो। किनभने यसो नि त अब दाताहरूले यसरी मूल्याङ्कन गर्छन् क्या, कामको मूल्याङ्कन गर्नुहुन्छ, इमान्दारको मूल्याङ्कन गर्नुहुन्छ, खुट्टा तान्ने कति हुन्छ त्यस्तो खुट्टा तान्ने छोडिदिने।
रुँदै पो छ कि क्या अब त?
साँच्चै सबैलाई म भन्छु कि
हजुर,
अहिले त
कसलाई पैसा दिइरहेको छ कि यो बहिनीलाई चाहिँ दिँदा हुन्छ कि? म सबैलाई भनिदिन्छु साँच्चै।
म पनि अस्तिदेखि सोचेको थिएँ, नानाले आफै यो जिकिर
म दिदीलाई पनि त्यही भनिदिएको त हो त।
तर
गर्नुभएको।
यो बहिनीलाई बिचरा यति
तेस्रो दिनमै अस्ति पनि है दिदी, नाना अस्ति पनि पाएको छ नि फेरि। तर ठिक छ, राम्रो राम्रो एकदमै हो। खट्नेमा एकदम ऊ त के भन्छ नि, ऊ पनि भिर पाखा कुदिरहेछ होइन, एकदमै सही भन्नुभयो, सही मूल्याङ्कन हो यो।
अबि दाजु उहाँले मूल्याङ्कन एकै दिन गर्नुभएको दिदीले।
हजुर एकदम एकदम।
सक्रिय भएर हिँड्नु भएको छ सबैजना नै, उहाँ मात्रै सबैजना नै सक्रिय हिँड्नु भएको छ।
हजुर
धेरै धेरै भगवान्ले आशिष दिनुभएको छ, त्यो भगवान्को आशिषलाई थापेर अगाडि बढ्ने हो।
हजुर। लु अब हाम्रो हजुर अब रुन्ची बहिनीले के भन्ने हो कि?
सबैले पढ्नु पऱ्यो।
धन्यवाद भन न दिदीले।
धन्यवाद नानालाई होइन, यति धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन।
हजुर।
हजुरलाई पनि धन्यवाद, यसरी दुःख गरेर आइदिनु भएकोमा। जे होस् लाइभ देखाइदिनुहुन्छ बाहिरतिर सबैले, तपाईँहरू हुनुहुन्छ अरे बाहिरको बाटो हेरेर चाहिँ यसरी होइन हामी आउने मौका पाउँछौँ। अब यो नै तपाईँले गर्नु भएन त कहाँ आउने र के न त, ढोकाभित्र ढोका थुनेर अन्धारमा बसे जस्तै नै हुन्छौँ नि त हामी पनि। धेरै धेरै तपाईँहरूको हात छ यो धरानको प्रगतिको लागि। हजुरहरू बिना नहुन्थ्यो, त्यही भन्नु चाहे।
हाम्रो नानालाई पनि मुरी मुरी धन्यवाद भन्नुपर्छ तातालाई। मामा यो चाहिँ माथि ल।
हुन्छ माथि ल।
ऊ छ, अब जानुपर्छ त्यहाँ।
अब के छ अझै अर्को टोली माथि?
त्यही टेम्पोमा दाजु अर्को टोली माथि हुनुहुन्छ, पाइप जोड्ने टोली सानो फ्याक्ट्री माथितिर हुनुहुन्छ अरे। अब उहाँलाई बोलाएर त्यही दिनु, त्यही जाउँ ल। अब नानालाई पनि त्यही दिनुहुन्छ।